दैत्य बालकहरूलाई उपदेश गर्नुहुन्छ, कौमार आचरेत प्राज्ञो धर्मान भागवतान्यः दुर्लभं मानुषं जन्म तदप्यध्रुवमर्धम्। हे साथी हो, यो मनुष्य जन्म दुर्लभ छ। त्यसकारणले कुमार अवस्थादेखि नै, बालकपनदेखि नै भगवानको भजनको अभ्यास गर। बालकपनदेखि गरेको अभ्यास नै हमेसा रहन्छ, पछि गएर अभ्यास गरेर अभ्यास हुँदैन। आयुको एउटा निश्चित सीमा पार गरिसकेपछि ल त तपाईँ अहिले एउटा श्लोक रट्नुहोस् त, 24 घन्टा रटे पनि आउँदैन, क्याच गर्दैन है। अनि वृद्धावस्थामा ऐया हुन्छ, अथाथा हुन्छ, कफवात पित्तले घाँटीले बोल्नै दिँदैन, अनि के नारायणको नाम लिनु, आउँदै आउँदैन। त्यसकारण प्रह्लादजी भन्नुहुन्छ, कौमारम आचरेत प्राज्ञो धर्मान भागवतानिह। यो भागवत धर्मलाई बालक अवस्थादेखि नै भागवत धर्ममा लाग्नु पर्दछ भनेर उपदेश गर्नुहुन्छ। अनि दैत्य बालकहरू सोध्छन्, हे प्रह्लाद, तिमीलाई यति ठुलो ज्ञान छ, तिमी पनि त हामीसँगै जन्मिएको हो, हाम्रै साथीभाइ हो, हाम्रै अगाडि जन्मिया, अनि तिमी चाहिँ यत्रो ज्ञानी छौ, अनि हामीलाई चाहिँ केही पनि आउँदैन, यो कसरी हुन गयो भनेपछि प्रह्लादजी भन्नुहुन्छ, हे बालकहरू हो, मेरो पिताजी जब तपस्या गर्नु भनेर जानुभएको थियो जङ्गलमा, जहिले गए पनि उहाँ साइत नहेरी जाने, अभिमानीले त साइत हेर्दैन नि त, ए म मान्दिनँ यस्तो कुरालाई, जे हुँ मै हो भन्छ। साइत नहेरिकन जानुभएको थियो। अनि एक दिन साइत परेन छ भनेर बेलुका फर्केर आउनुभयो। के साइत परेन भन्दा जुन रुखमुनि बसेर तपस्या गर्न भनेर ठिक्क परेको होइन, त्यो रुखको माथि बसेर सुगाले नारायण नारायण भन्दो रहेछ, अनि सायद परेन भनेर फर्केर आउनुभयो। अनि आमाले सोध्नुभयो, किन फर्केर आयो, तपाईँ त तपस्या गर्न जानुभयो भनेपछि हिरण्यकशिपुले भने, मेरो साइतै परेन आज, के भयो? रुखमुनि बसेका थिएँ, चरोले पनि नारायण पो भन्छ। अनि कयाधुले भन्छ, के भन्छ अरे, मैले अलि राम्रोसँग सुनिनँ क्या, नारायण भन्यो भनेर भन्यो हिरण्यकशिपु। हो र, नारायण पो भन्यो चराले पनि, कसरी भन्यो भन्नुहोस् त? म ट्याक्क बस्न लागेको थिएँ, त्यतिखेर ट्याक्क सुगाले नारायण भन्यो भनेर यसरी आमाले अनेक जुक्ति बहाना लगाएर धेरैचोटि नारायणको उच्चारण गर्न लाउनुभयो मेरो पितालाई। त्यही दिन राति मेरो गर्भाधान भयो। अनि भोलिपल्ट बिहान उठेर पिताजी फेरि तपस्या गर्नु भनेर जानुभयो। यता मेरो आमा गर्भवती हुनुभयो। अनि मेरो पिता तपस्या गर्न गएपछि मेरो आमा एक्लै हुनुभयो भनेर देवताहरूले आक्रमण गरे। अनि इन्द्रले मेरो आमालाई अपहरण गरेर लिएर गए। बाटामा पुगेपछि नारदजी भेटिनु हुनुभयो। नारदजीले सोध्नुभयो इन्द्रलाई, हे इन्द्र, के गरे तिमीले यो? अरे महाराज, यो दैत्यको पत्नी हो, अपहरण गरेर ल्याएको। खबरदार, यो गर्भवती छे। गर्भवती छे त के भयो, दैत्य पत्नी नै हो।
भगवान रिसाउनु होला फेरि, यो गर्भमा महाभागवत आउँदैछ भनेपछि इन्द्र पनि डरले थरथर काँपेर मेरो आमालाई छोडिदिए। मेरो आमालाई छोडिदिएपछि नारदजी दयालु हुनुहुन्थ्यो, नारदजीले ल्याएर आमालाई आश्रममा राख्नुभयो अनि आश्रममा उपदेश दिनुभयो। उपदेश दिनुभयो। नारदजीले उपदेश त मलाई दिनुभएको थियो, म थिएँ गर्भमा, तर माध्यम आमा बन्नुभयो। अनि आमा त गाह्रो हुन्थ्यो, कहिले उपदेश गर्दा गर्दै निदाउनुहुन्थ्यो, पुरा सुन्न पाउनुहुन्न थियो, तर म त जागरण थिएँ। नारदजीको सारा उपदेशहरू मैले श्रवण गरेँ, त्यही ज्ञान आज पनि मसित छ। त्यसो भएको हुनाले भगवान नामको सङ्कीर्तनको महिमा छ, भगवान नामको सङ्कीर्तन गरौँ भनेर यसरी दैत्य बालकहरूलाई पनि भगवानको भजनमा मस्त बनाउनु भयो नारदजीले। त्यसपछि प्रह्लादजीले उपदेश गरेर दैत्य बालकहरू पनि भगवानका भक्त भए। बसेर नारायणको धुन गाउन थाले। अनि सण्ड अमर्कले गएर, हे महाराज, तपाईँको छोरालाई त तलाउन सकिएन, स्कुलमा राखेको त आफू त बिग्रियो बिग्रियो, अरू स्कुलको बालकहरूलाई पनि यसले बिगारेर भसक्कै बनायो। अनि के बनायो भन्दा बालकहरू पनि पढ्न छोडेर दिनदिनै नारायणको भजन गाउँछन् भनेर भनेपछि हिरण्यकशिपुलाई सहन भएन। फेरि छोरा प्रह्लादजीलाई बोलाएर के भन्छ, म जस्तो बलवानको परवाह नगरेर तैँले कसको बलमा त उफ्रिरहेको छस्, ल भन भनेर भनेपछि प्रह्लादजी भन्नुहुन्छ, न केवलं मे भवतश्च राजन सबै बलम बलिनां च परेशं परे वरेमि स्थिर जङ्गमाए ब्रह्मादयो येन वशं प्रणीतः। जसको वशमा भुसुनादेखि लिएर ब्रह्मासम्म छन्, उसको बलले नै सबै बलवान छन्। म पनि बलवान छु, तपाईँ पनि बलवान हुनुहुन्छ भनेपछि ओहो, कहाँ छ तेरो भगवान, ल भन, के यो खम्बामा छ भनेपछि आहा, प्रह्लादजीको आँखाबाट अश्रु वर्षण हुन थाले। ओहो, यत्रो दिनपछि गएर बल्ल मेरो पिताले तेरो भगवान कहाँ छ भनेर त सोधे, तेरो भगवान कहाँ छ भनेर त सोधे भनेर बर्र आँसु खसाल्नुभयो। यता कंसले भन्छ, के यो खम्बामा छ त तेरो भगवान भनेर भन्दा प्रह्लादजीले छ भनिदिनु भयो। अब भगवानलाई आपत पर्यो, अब खम्बाबाट प्रकट नहौ, मेरो भक्तले छ भनिदिएछ हैन भनेपछि भगवानले पनि तुरन्त निर्णय गर्नुभयो, म यो खम्बाबाट अब प्रकट हुन्छु भनेर भगवानले पनि सोच्नुभयो। यता हिरण्यकशिपुले उठ्न चाहिँ खम्बामा हान्नलाई गदा लिएर उठ्यो है, तर त्यो उठ्दाखेरि नै उसलाई के भान भयो भने म जस्तो बलवान मान्छेले मुक्काले हानेर नि त यो खम्बालाई ढाल्न सक्छु नि भनेर हान्ने बेला चाहिँ मुक्काले हान्यो। मुक्काले हानेको त तडतडाएर खम्बा फाट्यो, भित्रबाट यस्तो देदीप्यमान भगवान नरसिंह प्रकट हुनुभयो। न मृगम न मानुषम, न मनुष्य जस्तो न मृग जस्तो, यस्तो भगवान नरसिंहको प्रादुर्भाव भयो वैशाख शुक्ल चतुर्दशीको दिनमा।
भगवान नरसिंह सन्ध्याको समयमा प्रकट हुनुभयो। बोलिए नरसिंह भगवान